This part is brought to you by Rockvale Management College Kalimpong. 3 years regular degree in BBA, Hotel Management, Travel and Tourism, 1 year diploma in Cybersecurity, Retail Management, Hotel Management. Contact 96799 95778, 87684 05595, 90733 40941. Email rmckalimpong@gmail.com.
म उहाँलाई सम्बोधनमा राख्न चाहन्छु। अनि उहाँ यस सिन्कोना बगानमा अनि यस सिन्कोना बगानको प्रमुख निर्देशालयमा 2013मा पाल्नु भएको। अनि 2013मा उहाँ आउनु भएपछि आज 2022 साल हो। र यो 2013 भन्दा अगाडिदेखि नै यो ग्रुप डीको हामी साधारणतः बोल्ने भाषामा भन्छौँ labour to group D promotion, यो केस त्यतिन्जेलदेखि नै जेल लिएर आएको थियो। र उहाँ यहाँ आउँदाखेरि चाहिँ सायद त्यो केस 2 वर्षको मात्रै थियो। अहिले यो केस ढाडे भएर अब जङ्गल पस्ने बेला भइसक्यो। अहिलेसम्म हामी सुन्छौँ, हामी देख्छौँ यो निर्देशालयको यो कन्फरेन्स हलमा गेनमेनहरूको कार्यशाला राख्छ। रिटायर भएको गेनमेनहरूलाई साहेब बनाएर डिभिजनतिर पठाइन्छ। रिटायर भएको मान्छेहरूलाई बोलाएर कुनै कुन कुन डिभिजनतिर चार्जमा रहेर काम गरिरहेको छ। अब रिटायर हुनु आँटेको श्रमिकहरूलाई चपरासी बनाएर बगानमा काम लगाइरहेको छ। अनि चपरासी चाहिँ भए तर लेबरको अहदामा रहेका कतिपय हाम्रो श्रमिकहरूले उनीहरूको निराशा, उनीहरूको फ्रस्ट्रेसन हाई भएर कतिजनाले श्रमिकहरूले नोकरीबाट उनीहरूले बिदाबारी पनि लिइसक्यो। यो कुराहरू आज हाम्रो यो trade union Cinchona Plantation Labour Union registration नभइकन भित्र पनि हामीले धेरैपल्ट निर्देशक महोदयलाई भनेका छौँ। जब पहाडमा राजनीतिक समीकरण अलग अलग भएर गएपछि यता 2017देखि पनि हामीले कन्टिन्यू भन्दै आएका छौँ, 2012-13देखि पनि कन्टिन्यू भन्दै आएको। र हामीले जुन जुन जग्गामा जा भन्यो त्यही त्यही जग्गामा गएर पनि हामीले बिन्ती भाउ चढाएको। हामीले विभिन्न दस्तावेजहरू हामीसँग यहाँ अमृत भाइ हामीसँग हुनुहुन्छ, रोका सरी अहिले हामीसँग हुनुहुन्छ, सायद कतिपय साथीहरू अहिले अलग अलग झुन्डामा भङ्गा लिएर गएको छ। र अहिले आएर जुन यो समस्या श्रमिकहरूको जुन चाहिँ फ्रस्ट्रेसन हाई हुँदैछ, मिरेन लामा दाजु मरेर जानुभयो, बितेर जानुभयो, उहाँले यति धेर कष्ट गर्नुभयो, यति धेर काम गर्नुभयो, यो विषयलाई लिएर यति धेर काम गर्नुभयो। र त्यति बेलाको राजनीतिक नेताहरूबाट पनि हामीले अघि एकजना अस्ति यहाँ कोही एकजना साथी बोल्दै थियो कि त्यो भाषणमा पनि उहाँको धेरै ठुलो पीडा देखेँ मैले। र हामीलाई यही जग्गामा पहाडको नेताहरूले म नवान्नबाट फर्किँदै गर्दाखेरि मलाई फोन गर्नु भनेर भनेको, नवान्नबाट फर्केको कति हिउँदो गइसक्यो, कति बर्खा लागिसक्यो, अहिले कहाँ छन् कुनै तिनी। हामीले धेरै नेताहरूमाथि भर पऱ्यौँ तर कुनै पनि काम अहिलेसम्म भएन। र निर्देशक महोदयलाई हामीले बारम्बार भन्दै आएको फ्रस्ट्रेसन हाई हुँदैछ सर, श्रमिकहरूको एक दिन त्यो बाँध तपाईँले थाम्नु नसक्ला, बगाएर फेरि कलकत्तातिर पुर्याइदिएला तपाईँलाई भनेर हामीले धेरैपल्ट भन्दै आएको। र आज त्यसको परिणाम यहाँ श्रमिकहरू आएर फेरि दोस्रोचोटि धरना दिनुपर्ने अवस्था भएको छ। र हामी तपाईँहरूलाई अपिल गर्छौँ, निर्देशक महोदयले अघि भित्र हामीलाई भन्दै हुँदै थियो कि 10 तारिक चाहिँ युनियनहरूलाई बोलाइएको छ कलकत्तामा। हामीले निर्देशक महोदयलाई भनिदिएको छौँ, पुरा स्पष्ट राखेको छौँ हामीले निर्देशक महोदयलाई, हामी जाँदैनौँ कलकत्ता। एउटा गेट उद्घाटन गर्नु मन्त्री आउँछ भनेदेखि यो समस्या सुन्नु मन्त्री कलकत्ताबाट यहीँ आउनुपर्छ, यहीँ आउनुपर्छ। जसरी 2008मा महन्त च्याटर्जी मन्त्रीलाई हामीले यहीँ मङ्पुई झिकाएका थियौँ, तर मङ्पु आउनु नसक्दा हामीले दलगाउँमा झिकाएर हामीले 2012-13 वर्षमा रोकिएको एपोइन्टमेन्ट हामीले दलगाउँबाट खोलाएका थियौँ। मन्त्री महन्त च्याटर्जी जो मिनिस्ट्री इन्चार्ज हुनुहुन्थ्यो। र श्रमिक एक भयो भनेदेखि, श्रमिकहरूको एकता तगडा भयो भनेदेखि सरकारको केही सिप चल्दैन रहेछ भन्ने कुरा हामीलाई त्यति बेला महसुस भएको। र हामी सब मजदुरहरू एक हुनुपर्छ, सब श्रमिकको निम्ति राजनीतिक महत्वाकांक्षाहरू सबै छोडेर राजनीतिदेखि माथि उठेर यो जुन चाहिँ डमाडोल स्थिति छ सिन्कोना बगानको, यो सिन्कोना बगानमा श्रमिकहरूको मात्रै डमाडोल स्थिति होइन, यो पदोन्नति प्रक्रियाहरू सुचारू रूपले चलेन भनेदेखि भोलि दिनमा सिन्कोना पनि नरहने अवस्था छ यहाँनिर। यसले गर्दाखेरि सिन्कोना हाम्रो रगतसँग जोडिएको, हाम्रो भावनासँग जोडिएको चिज हो यो। र यसलाई कुनै पनि हालतमा टुङ्गो लगाउनुको निम्ति श्रमिकहरू तपाईँहरू एक भएर बस्नुहोस्। आज तपाईँको धरनामा हाम्रो पूर्ण सहानुभूतिसँग हाम्रो समर्थन छ। र यसले गर्दाखेरि हामी भन्छौँ, कलकत्तामा सिन्कोना बगान अधीनस्थ जति पनि ट्रेड युनियनहरू छ, त्यो ट्रेड युनियनहरू चाहिँ कलकत्तामा आइदियोस् भन्ने मन्त्रीको एउटा आशय रहेछ। र हामी भन्छौँ, हामी सिन्कोना प्लान्टेसन लेबर युनियनले हामी हाम्रो अडान स्पष्ट राख्छौँ। जसरी महन्त च्याटर्जीलाई हामीले सिन्कोना बगानको दलगुवा विभागमा बोलाएर यो सिन्कोनाको एपोइन्टमेन्ट खोल्नु लागेको थियौँ 2008मा, त्यसरी नै यसपालिको हाम्रो फुड प्रोसेसिङ हर्टिकल्चरको मिनिस्टर पनि यही निर्देशालयमा आउनुपर्छ। र हामी यहाँको सम्पूर्ण सिन्कोना बगानमा रहेको सम्पूर्ण पोलिटिकल पार्टीहरू, सम्पूर्ण ट्रेड युनियनहरू, सम्पूर्ण श्रमिकहरूले सोध्छौँ कि हाम्रो एपोइन्टमेन्ट किन हुँदैन भनेर सोध्छौँ। हाम्रो एपोइन्टमेन्ट जुन चाहिँ प्रमोसन छ, यो हाम्रो हक हो। यो जुन चाहिँ हाम्रो हक हो, सरकारले जानी बुझी नै हुनसक्छ निर्देशकले उहाँको एडिसनल चिफ सेक्रेटरी आउँदाखेरि, फुड प्रोसेसिङ हर्टिकल्चर डिपार्टमेन्टको सेक्रेटरी आउँदाखेरि, जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई विभिन्न जग्गाहरूमा उहाँले अपिल गरेको हुनैसक्छ। तर बङ्गाल सरकारले यो कतिपय कुराहरूमा अनसुना गरेको हामीलाई भान भइरहेको छ। किनभने यो धेरै अगाडिदेखि यो छिपिएको केस मैले भने, यो 2000 डाइरेक्टर साहब यहाँ सिन्कोना बगानमा डाइरेक्टर भएर आउँदाखेरि सानो बिरालो थियो, अहिले छिपिएर ढाडे भएर जङ्गल पस्न आँटिसकेको केस छ। यसले गर्दाखेरि निर्देशक महोदयले यो कुरालाई राम्रो बुझ्नुभएको छ र हाम्रो अपिललाई सुनेर, सिन्कोना बगानको अपिललाई सुनेर, श्रमिक सङ्गठनको अपिललाई सुनेर उहाँले राम्रोसँगले भनिदिनुपर्छ। यो मेसेज जाओस् मन्त्रीकोमा, सरकारकोमा ठिकसँगले यो मेसेज जाओस् कि मन्त्री मङ्पुई आउनुपर्छ यो कुरा सुन्नुको लागि। यो एकदम यो डरलाग्दो गर्मीमा अहिले मई महिनाको गरम कलकत्तामा यति बेला कस्तो होला कल्पना गरोस्। यहीँनिर हामी बस्न सक्ने अवस्था छैन। मई महिनाको कलकत्तामा गरम कस्तो हुन्छ, हामी जान सक्दैनौँ। गर्मीको कारणले गर्दा जान सक्दैनौँ हामी। हाम्रो श्रमिकहरूको प्रतिनिधिहरू हामी मन्त्रीहरूसँग जस्तो हिँड्ने हामीसँग कुनै सुख सुविधाहरू हुँदैन। यसले गर्दा चाहिँ मन्त्री चाहिँ यहाँ आउनुपर्छ। यहाँ हाम्रो विभिन्न किसिमको मजदुरहरूको यहाँ सिन्कोना बगानको समस्यालाई सुनिलिनको निम्ति चाहिँ मन्त्री मङ्पुई आएको हुनुपर्छ र हामीले स्पष्ट हाम्रो अडान यो छ। र हाम्रो आजसम्मको यो जुन चाहिँ तपाईँको धरना छ, तपाईँहरूमाथि हाम्रो पूर्ण सहानुभूति छ, समर्थन छ। किनभने यो मास समस्या भएकोले गर्दाखेरि श्रमिकहरूको यो जुन एउटा मास समस्या यो एकदमै यो फ्रस्ट्रेसन हाई भएकोले गर्दाखेरि यसको परिणति चाहिँ आज यो हामीले सायद 2019मा पनि यसरी धरना बसेका थियौँ। आज त्यही धरना कन्टिन्यू भएर यहाँ आइरहेको छ। र यो कहिलेसम्म यसको चूडान्त निर्णय सरकारले गरिदिनुपर्छ कि हामीलाई सरकारले प्रमोसन दिँदैन अथवा यो सिन्कोना बगानलाई बिस्तारै मारेको हो भने पनि हामीले बिस्तारै मार्दैछौँ तिमीहरूलाई भनेर कुरा क्लियर राखोस्। दिन्छ भनेदेखि चाहिँ अब हामीलाई दिइहाल्नु पऱ्यो, किनभने यो धेरै छिप्पिएर गइसक्यो। यो सरकारले एकपल्ट टाउको हल्लायो भनेदेखि भइहाल्ने कुरा हो यो। तर अहिलेसम्म सरकारले टाउको हल्लाउँदैन। सरकारले टाउको नहलाउनुको के कारण छ यहाँनिर? हामीले सोध्नुपर्छ भने पनि कसलाई सोध्नुपर्छ, निर्देशकले पनि हामीलाई भनिदिएको हुन्छ कि फलाना मान्छेलाई गएर सोध भनेर भने नि हामी तिनीलाई नै गएर सोध्नु तयारी छौँ कि सिन्कोनाको प्रमोसन हाम्रो श्रमिक मजदुरको यो हक र अधिकारमा किन वञ्चित बनाएर राख्छ, हाम्रो यो सवाल छ। यसले गर्दाखेरि तपाईँहरूको यो जुन चाहिँ धरना छ, यसमा हाम्रो पूर्ण सहानुभूतिको साथमा हाम्रो समर्थन छ। यति भन्दै तपाईँको समक्ष मेरो यो दुईटा कुरालाई म यही अन्त गर्न चाहन्छु। धन्यवाद।